महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन यथाशीघ्र संशोधन गरी समय सापेक्ष बनाइने बताएका छन्। मानव बेचबिखन तथा ओसारपसार विरुद्धको 18औं राष्ट्रिय दिवसका अवसरमा महिला कानून र विकास मञ्च एफडब्ल्यूएलडीले आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री शाहले प्रक्रिया पूरा गरेर ऐन संशोधन गरिने बताएका हुन्। उनले विक्रम सम्वत 2081मा ऐन संशोधन गरिसक्ने गरी प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। मन्त्री सुडीले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन संशोधनका लागि एक हप्ताभित्र मन्त्रिपरिषदमा लैजाने तयारी भइरहेको जानकारी दिए। कानून बनाएर वा संशोधन गरेर मात्र पुग्दैन, यसको कार्यान्वयन पनि हुनुपर्छ। कार्यान्वयनका लागि सबैको सहयोग आवश्यक पर्छ। अहिले पनि नागरिकको शारीरिक शोषण भइरहेको छ, यो लज्जास्पद विषय हो। तसर्थ कानून संशोधन मार्फत यस्ता विषयको सम्बोधन हुन्छ, मन्त्री शाहले भने।
हामी गइरहेको छु ऐन नियम कानुन बनाउनको लागि। यसमा हामीले धेरै मेहनत गरेको छु। धेरै मलाई लाग्छ हजुरहरू पनि यसमा सम्मिलित हुनुभएको होला। हामीले धेरै मेहनत गरेर लबाट जो पुरा परिचित हुनुहुन्छ, जो पुरा काम गर्नुहुन्छ, उहाँहरूलाई पनि बसाएको छु। विभिन्न समितिमा पनि हामीले यसको चर्चा गरेर अनि वास्तवमा तपाईहरूलाई जुन जानकारी थियो ठिकै थियो। अब अर्थबाट पनि आइसकेका छ। अब यो के छ भनेदेखि अलिकति सबैलाई बुझिदिनु पर्ने के हो भनेदेखि हाम्रो सरकार जो छ वेस्ट मिनिस्टेरियल फर्ममा चल्दैछ। वेस्ट मिनिस्टेरियल फर्ममा अलिकति टाइम लाग्छ कुनै विधेयकलाई कानुन बनाउनको लागि। अब जस्तै अर्थले रोकेको थियो, कानुनले रोकेको थियो, सबैबाट व्यक्तिगत प्रयास गरेर पनि हामीले यो आइसकेका छ। अब हामी यही मान्नुहोस् एक आध हप्तामा यो हामी मन्त्री परिषदमा जान्छ। अब मन्त्री परिषदबाट हुनसक्छ, मन्त्री परिषदबाट म त प्रयास गर्छु कि मन्त्री परिषदबाट सिधै संसदमा जाओस्, तर त्यसको बिचमा एउटा समिति छ, सामाजिक समिति, त्यसमा गयो भनेदेखि अलिकति टाइम लाग्न सक्छ। त्यसमा पनि मेरो प्रयास रहन्छ छिटोभन्दा छिटो कसरी हामी यसमा, किनभनेदेखि यो मात्रै हाम्रो राष्ट्रिय समस्या होइन, अन्तर्राष्ट्रिय जगतमा पनि हामीलाई आफ्नो चेहरा हेराउनको लागि, आफ्नो देशको क्षमता हेराउनको लागि यो नियम कानुनलाई पास गर्नै पर्छ। त्यसै कारणले संसदमा गएपछि त समय लाग्दैन, तर संसद पुग्नु अलिकति टेढो भएकोले डाइरेक्ट हुँदैन, यसलाई मन्त्री परिषदमा लग्नै पर्छ। अब मन्त्री परिषदको निर्णय के हुन्छ, डाइरेक्ट पठाइदिन्छ भनेदेखि तुरन्त हुन्छ, डाइरेक्ट पठाइदिएन समितिमा राखिदियो भनेदेखि फेरि समितिमा डिस्कसन आफ्नो आफ्नो तौर तरिकाले। तर मलाई के लाग्छ भनेदेखि यो 2081 जो छ यो कानुन आएर विधेयक बनेर हामी निश्चय नै पास गर्छु। सरकारले कानुन बनाएर यो समस्याको समाधान हुनेवाला छैन। हामीलाई यानि सरकारलाई तपाईँ सबैको सहयोगको आवश्यकता छ। धेरै कानुन बनिसकेका छ नि, बालिका विवाहको जो कुरा छ त्यो बनेको होइन, त्यो हाम्रो मधेसमा धेरै डाइन उसलाई के भन्छ झाँक्रीहरू, बोक्सी झाँक्रीको कानुन त बनिसकेका छ, तर अहिले पनि माने ठाउँ ठाउँमा यसको समस्या आइरहेको छ। त्यसै कारणले मात्र कानुन बनाएर मात्रै यो समस्याको समाधान हुनेवाला छैन। हाम्रो सरकारले यसमा एकदम गम्भीरतापूर्वक लागेको छ।
एफडब्ल्यूएलडीका कार्यकारी निर्देशक अधिवक्ता सबिन श्रेष्ठले मानव बेचबिखन विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने परिपूरक उपलेख 2000 पार्लेमो प्रोटोकल कार्यान्वयनका लागि मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्नुपर्नेमा जोड दिए।
पालेर्मो प्रोटोकल नेपालले सन् 2020 जुन 16मा अनुमोदन गरेको थियो। नेपालले पालेर्मो प्रोटोकल अनुमोदन गरेको 4 वर्ष बितिसक्दा पनि मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064मा संशोधन हुन सकेको छैन। कार्यक्रममा मञ्चका अध्यक्ष गीता अर्याल, अधिवक्ता द्वय रोजिना श्रेष्ठ र विनोद चन्द्र देवकोटा लगायतले अन्तर्राष्ट्रिय स्तरमा जनाएको प्रतिबद्धता पूरा गर्न पनि यथाशीघ्र मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 संशोधन हुनुपर्नेमा जोड दिएका थिए।